त्रिरत्न शरणम नमो अमिताभाय बुद्धाय। मैले यो चित्तमातृकै प्रसङ्गमा रहेर दुईटा पोस्ट गरिसकेकी थिएँ हैन, लेख लेखिसकेकी थिएँ, तर भिडियो चाहिँ बनाउन नभ्याएर भिडियो बनाएकी थिइनँ है। अब आज चाहिँ त्यही दुईटा पोस्ट मध्येमा स्पेसली जुन पहिलो पोस्ट थियो जसमा चाहिँ अब चित्तमातृ अनुसार चाहिँ कर्म हेतु फलको व्याख्या भन्ने जुन छ त्यसलाई चाहिँ यसो बुझ्ने कोसिस गरौँ है। चित्तमात्रले के भन्छ भने जति पनि हामीलाई संसार एक्सपेरियन्स भइरहेको छ हैन, जति पनि कुरा हामीले देखिरहेका छौँ त्यो चाहिँ हाम्रै कर्मको फल हो हैन, हाम्रै चित्त मात्र हो र हाम्रै चित्तमा भएको कुरा नै हामीले देखेको भनेर चित्तमातृले भन्छ है। त्यसको हेतुहरू चाहिँ चित्तमातृको सिद्धान्त अनुसार चाहिँ हेतु चाहिँ तपाईँको आलय विज्ञान भन्ने एउटा फाउन्डेसनल कन्सियसनेस हुन्छ हैन। त्यो तपाईँको सबकन्सियस भन्नुहोस् या अनकन्सियस माइन्ड भनौँ न, त्यहाँ चाहिँ हाम्रो पुरा पहिलादेखि जति पनि हामीले कामहरू रिपिट गर्दै आएका छौँ है, त्यसले गर्दा चित्तलाई चाहिँ एक प्रकारको बनाइदिन्छ, एक प्रकारको छाप हुन्छ चित्तमा हैन, एक प्रकारको बनाइदिन्छ त्यो चित्तले। र त्यसपछि त्यो चित्तले हैन जब जब तपाईँको हेतु र त्यो एक प्रकारको बनाइदिन्छको मतलब त्यो हेतु भनौँ न, त्यहाँ त्यो आलय विज्ञानमा एक प्रकारको हुनु भनेको हेतु बन्नु हो त्यहाँ हैन, संस्कृत हुनु, चित्त संस्कृत हुनु। त्यो चाहिँ हामी चाहिँ त्यो हामीलाई चाहिँ कन्सियसली थाहा हुँदैन हाम्रो चित्त चाहिँ कसरी संस्कृत भएको छ भनेर हामीलाई कन्सियसली थाहा हुँदैन हैन चित्तमातृको सिद्धान्त अनुसार। तर जब जब कजेस एन्ड कन्डिसनहरू मिल्छन् हैन तब तब चाहिँ के हुन्छ भने जुन हेतु छ हैन, आलय विज्ञानमा जुन हेतु छ त्यो चाहिँ तपाईँको फ्रुट दिने, फल दिने अवस्थामा पुग्छ हैन। अनि त्यो अवस्थामा पुग्दाखेरि के हुन्छ भने त्यो फल र त्यो फललाई चिन्ने चित्त विज्ञान हैन। जस्तै तपाईँको आँप त हामीलाई सबैलाई थाहा छ हैन, आँप यसलाई आँप भनिन्छ भनेर हैन। अब यही जन्मको कुरा गर्दाखेरि सानोदेखि हामीलाई बच्चा बेलादेखि नै हामीलाई चाहिँ सबैले सिकाइदिनु भयो कि यस्तो कलरको र यस्तो यस्तो रङको वस्तुलाई चाहिँ आँप भनिन्छ। र यो त्यो आँप पहिला चाहिँ वस्तु देखिन्छ, आकार र रङ हैन, अनि त्यसपछि त्यसलाई चाहिँ नाम दिने काम हुन्छ, यसलाई चाहिँ आँप भनिन्छ। अनि त्यसपछि त्यो सानोदेखि हामीलाई काटेर खुवाउनु भएछ भने प्यारेन्टहरूले चाहिँ अब यो वस्तुको चाहिँ स्वाद यस्तो हुन्छ तपाईँको, अनि गन्ध यस्तो हुन्छ, अनि त्यसपछि ठोस यतिको हेभी हुन्छ यो आँप हैन। अनि त्यसपछि यसलाई यस्तो प्याटिङ गऱ्यो भने आवाज पनि आउँछ हैन, यतिको अब भरिलो आँपमा चाहिँ यस्तो आवाज आउँछ हैन, भित्र फोक्सेको आँपमा चाहिँ यस्तो आवाज आउँछ भन्ने पनि हामीलाई त्यो एक्सपिरियन्स भइसकेछ नि हैन, सानैदेखि भन्दा भन्दा भन्दा। र त्यो एक्सपिरियन्स भइसकेपछि तपाईँले ल मानौ तपाईँले 5-10 वर्षै आँप खानु भएन, आँपै नपाउने ठाउँमा जानुभयो तपाईँ हैन, तर त्यो आँपको त्यो बास्ना त तपाईँको चित्तमा अनकन्सियस लेभलमा त छ हैन। अब बौद्ध भाषामा भन्दाखेरि त्यो अनकन्सियस लेभलमा जुन छाप चित्तमा परेको छ त्यसलाई चाहिँ भन्छ चित्त संस्कृत भएको, आँपको बास्नाले चित्त चाहिँ संस्कृत भएको हैन। अनि त्यो आँपलाई आँपको हेतु, अनि अर्को भाषामा भन्दाखेरि बौद्ध भाषा हो, आँपको हेतु चाहिँ आलय विज्ञानमा छ। अब यो मेटाफोरिकली भनेको है, आँपको हेतु किन भनेको भन्दाखेरि अब हामी अब जुन परिप्रेक्ष्यमा हैन, जुन वातावरणमा बौद्ध धर्म फैलियो हैन, उत्पत्ति भयो फैलियो, त्यो त हामी सबै कृषि प्रधान देश थियौँ हैन, कृषि नै बढी थियो, खेतीपाती नै गर्ने चलन थियो हैन। त्यही भएर त्यो मेटाफोरले जनाउनको लागि उनीहरूले चाहिँ अब त्यही आफ्नो हेतुबाट बिउ दिन्छ नि त हैन, त्यही मेटाफोर नै दिएर बुझाउनको लागि त्यो आँपको बिउ, आँपको हेतु चाहिँ हाम्रो आलय विज्ञानमा छ हैन। आँपको बासना भन्नुहोस् या आँपको हेतु भन्नुहोस् या त्यो चाहिँ हाम्रो आलय विज्ञानमा रोपिएको छ, डर्मेन्ट अवस्थामा छ भनेर त्यो हेतुबाट फल कसरी दिन्छ हैन, प्रतीत्य समुत्पादलाई बुझाउनको लागि उनीहरूले त्यो जहाँ हुर्क्यो हैन त्यो वरपर जे देखिन्छ त्यही इक्जाम्पल दिएर देखाउने त हो नि हैन। त्यही इक्जाम्पल दिएर व्याख्या गर्दाखेरि अब तपाईँले 5 वर्ष ल तपाईँले आँप खानु भएन, सानोमा चाहिँ आँप खाने बासना थियो, आँप भनेको सबै खुवाइदिएका हुनाले चाहिँ यस्तो आकारको कुरा, यस्तो रङको, यस्तो हुन्छ यसको रङ भनेर थाहा पाउनुभयो होइन। अब 5 वर्ष खानु भएन, तर 5 वर्षपछि फेरि नेपाल आउनुभयो, त्यो आँप देख्नुभयो होइन। आँप देखेपछि त तपाईँलाई भित्रपट्टि आँपको हेतु छ नि, त्यहाँ बासना छ, संस्कार छ होइन। सबकन्सियसली चाहिँ त्यो आँपको बासना त्यहाँ छ तपाईँको चित्तमा। त्यो बासना हेतु प्रत्यय, त्यो हेतु त्यहाँ छ। प्रत्यय भनेको के भने तपाईँको बाहिरपट्टि आँपका रुखहरू, आँपका कुराहरू चल्न थाल्यो भने त्यो हेतु र आँपका कुरा, आँपका बोटहरू देख्ने बित्तिकै हेतु र प्रत्यय जुर्यो। त्यसपछि त्यो जुर्न साथ के हुन्छ भने तपाईँको सबकन्सियसमा, अनकन्सियस माइन्डमा जुन हेतु छ त्यसले चाहिँ फल दिन थाल्छ र त्यो आँप, बुटोमा जन्मेको आँपमा तपाईँको चक्षु इन्द्रिय त्यहाँ गएर चक्षु विज्ञानले आँप देख्ने विज्ञान र चक्षु विज्ञानको साइमल्टेनियसली उत्पत्ति हुन्छ भन्छ आले हाम्रो चित्त मात्रले। बुझ्नुभयो नि होइन? तपाईँको चित्तमा हेतु नभएको भएले तपाईँले पहेँलो र त्यो गोलो रङको कुरा के रहेछ भनेर थाहा पाउनुहुन्थेन, वास्ता पनि गर्नुहुन्थेन, ए केही होला यो भनेर आफ्नो बाटोतिर लाग्नुहुन्थ्यो होइन। तर त्यो हेतु त तपाईँको चित्तमा चाहिँ, आँपको हेतु त तपाईँको चित्तमा गरिसकेछ, सानैदेखि खुवाइदिएको हुनाले, देखिरहेको हुनाले, सबैले यो आँप हो भनेर भनिरहेका, व्याख्या गरिदिइरहेका हुनाले तपाईँको चित्तमा चाहिँ आँपको हेतु त बस्यो होइन। अनि त्यसपछि तपाईँ अर्कै विदेशमा जानुभयो जहाँ चाहिँ तपाईँको आँपको बारेमा कुरा गरिदिने मान्छे नै भएन, आँपका बोट पनि देख्नु भएन, अनि त्यसपछि तपाईँले आँपको बारेमा बिर्सिनु भयो होइन। कसैले कुरा नगरिदिएपछि त त्यो सम्झना पनि हुँदैन। तर फेरि फर्केर आउनुभयो, त्यसपछि आँपका बोटहरू अगाडि देख्न थाल्नुभयो है, अनि आँपका कुराहरू गर्न थाले मान्छेहरूले भनेपछि त त्यो कन्डिसन, कजेस एन्ड कन्डिसन जुर्यो त्यहाँ होइन। पहिल्यै तपाईँको हेतु त्यहाँ चित्तमा थियो, अनि कन्डिसनहरू के के भयो त भन्दाखेरि त्यहाँ आँपका बोटहरू देखिए है, आँपका कुराहरू हुन थाले। अब यो आँपका कुरा, आँपका देखिनु, आँपका कुराहरू देखिनु, आँपका कुराहरू चल्नु र त्यो देखिनु भनेको के हो? त्यो आँप देख्ने विज्ञान, चक्षु विज्ञान तपाईँको चित्तमा उत्पन्न हुनु र त्यो आँप देखिनु साइमल्टेनियसली एकैचोटि भएको हुन्छ। र यसको बिउ कहाँ हुन्छ भन्दाखेरि तपाईँको आलय विज्ञानमा हुन्छ। त्यो बिउले नै जब त्यो बिउ चाहिँ तपाईँको फलमा निस्किँदाखेरि आँप र तपाईँको आँप देखिने विज्ञान चाहिँ सँगै सँगै उत्पन्न हुन्छन्। तर हामीले चाहिँ के भनिन्छ भने आँप यहाँ छ, के अरे आँप त्यहाँ छ र मेरो आँप देख्ने चित्त चाहिँ तपाईँको चक्षु विज्ञान चाहिँ छुट्टा छुट्टै छन् भनेर अज्ञानताले छुट्याइदिन्छ। तर चित्त मातृले के भन्छ नि, त्यो आँप जुन चक्षु विज्ञानले तपाईँले समात्नुभयो त्यो आँपलाई, त्यो आँप र यो चक्षु विज्ञान जुन आँप देख्ने चक्षु विज्ञान छ त्यसको उत्पत्ति सँगै सँगै भएको हुन्छ र एउटै कर्मबाट भएको हुन्छ। र त्यो कर्मको हेतु कहाँ हुन्छ भन्दाखेरि आलय विज्ञानमा हुन्छ, सबकन्सियसली बसेको हुन्छ। त्यो सबकन्सियसको बासना छाप चाहिँ तपाईँले पहिला पहिला गरेका कामले गर्दाखेरि छाप परेको हुन्छ। तर कन्डिसन चाहिँ जब त्यो आँपका बोटहरू, आँपहरू कुरा गर्ने, आँप पाउने क्षेत्रमा जब तपाईँ पुग्नुहुन्छ, हेतु र कजेस एन्ड कन्डिसन, हेतु र प्रत्यय जुड्छ र फलको रूपमा तपाईँको आँप तपाईँको अगाडि र आँप देखा समात्ने चक्षु विज्ञान साइमल्टेनियसली उत्पन्न भएर तपाईँले आँपलाई चिन्नुहुन्छ। अनि त्यसपछि तपाईँको मेमोरीले तानेर आँपको स्वाद यस्तो थियो, आँपको वेट यस्तो थियो, आँपको आकार यस्तो थियो, आँपको कलर यस्तो थियो भनेर तपाईँले आँपका गुणहरू सम्झिनुहुन्छ, थाहा पाउनुहुन्छ है। यो आँप चिन्नु तपाईँको कर्मको फल हो है। मैले कर्मको फल मैले सिम्पल आँपको इक्जाम्पल बताएको होइन। अब मान्नुहोस् तपाईँको साइडमा अर्को कुकुर छ होइन, त्यो कुकुरलाई त आँप भन्ने खाएकै छैन ल त्यसले होइन, अथवा कुकुर नै छोड्नु, एउटा विदेशी छ ल जसले त आँप चाहिँ खाएकै छैन, त्यसको चित्तमा चाहिँ आँप भन्ने कुरो नै त्यो तपाईँको हेतु नै बसेको छैन, बासना नै छोडेको छैन त्यो चित्तले, त्यसको चित्तमा भने होइन। त्यसको अगाडि त्यो जतिसुकै आँपहरू आओस् अगाडिपट्टि हैन, वस्तुहरू आओस्, तर उसको चित्त चाहिँ त्यतातिर तानिँदैन, बरु उसको चित्त चाहिँ अर्कोतिर तान्नेलाई जसको हेतु चाहिँ उसको चित्तमा चाहिँ उसको आलय विज्ञानमा चाहिँ रोपिएको छ है। त्यही भएर चित्तमातृको सिद्धान्त अनुसार आँप देख्नु, कुनै चित्त कुनै आँप देख्ने विज्ञान पैदा हुनुको हेतु र आँप देखिनु चाहिँ आफ्नै कर्मको फल हो। त्यो कर्मको फल चाहिँ पहिला गरिएका बारम्बार गरिएका कामले कर्मले गर्दाखेरि हैन, काय वाक चित्तबाट गरेका कर्मले गर्दाखेरि तपाईको आलय विज्ञानमा अनकन्सियसली डर्मेन्ट अवस्थामा हुन्छ हैन। तर जब प्रत्ययहरू जुड्छन् त्यसपछि चाहिँ कर्मको फलको रूपमा चाहिँ तपाईले चाहिँ त्यो आँपहरू देख्न थाल्नुहुन्छ या तपाईको चित्तमा चाहिँ आँप देख्ने विज्ञान, चक्षु विज्ञान तपाईको तानिन्छ। अब त्यही बेलामा चाहिँ तपाईले फेरि जब हामीले वस्तु देख्छौँ होइन, कुनै बेला देख्दाखेरि त्यहाँ आवाज पनि हुन्छ नि हैन, गन्ध पनि आइरहेको हुन्छ हैन, वरपर आवाज पनि हुन्छ, तर हाम्रो चित्त चाहिँ आफमै तानिन्छ। हामीले आवाज सुन्न सक्दैनौँ, अरू खुदै कोही टाइममा बोलिरहेका होला, के बोलेका छन् त्यतातिर जाँदैन चित्त होइन, फुल फोकस नै हाम्रो त्यो आँपमा भएको हुन्छ हैन। गन्ध पनि आइरहेको हुन्छ होला, तर त्यो गन्धलाई हामीले रजिस्टर गर्न सक्दैन हाम्रो नाकले। हाम्रो आवाज पनि आइरहेको हुन्छ होला, त्यो आवाजलाई पनि रजिस्टर गर्न सक्दैन। तर त्यो आँपले तपाईँको चित्तलाई यस्तोसँग तान्नेको हुन्छ कि त्यो आँप बाहेक हैन तपाईँको चित्तले चाहिँ न गन्धलाई समात्न सक्छ न आवाजलाई सुन्न सक्छ हैन। यो सबै भएको किन हो भने तपाईँको आलय विज्ञानमा जुन कर्मको हेतुहरू जुन तपाईँले पहिला पहिला जुन बारम्बार रिपिट गरेर छोड्नु भएको थियो त्यसले गर्दाखेरि फल देखिएको हो भनेर चित्तमातृले यसरी कर्म हेतु फलको सिद्धान्तलाई हैन, कर्म फल अथवा हेतु फलको सिद्धान्तलाई व्याख्या गर्छ है। अब त्यस्तै अब तपाईँ आफू जसले आँप चिन्नुभयो हैन, पहिला सुरु आँप चिन्दाखेरि के हुन्छ भने हामीहरू भिजुअली हाम्रो डोमिनेट भएको हुनाले चक्षु इन्द्रिय तपाईँको प्रबल भएको हुनाले पहिला कुनै आकार देखिन्छ हैन, अनि त्यो आकारको रङ र तपाईँको त्यो आकार देखिन्छ, कुनै वस्तुको आकार र रङ देखिन्छ, अनि त्यसलाई चाहिँ नाम दिने संज्ञा दिने काम हुन्छ हैन, जस्तै आँप भनेर चिन्ने काम हुन्छ। अनि त्यसपछि त्यसको चाहिँ अब त्यसको स्वाद, यो आँपको स्वाद यस्तो हुन्छ, आँपको गन्ध यस्तो हुन्छ, आँपको आवाज यस्तो हुन्छ, भरिलो आँपको आवाज यस्तो हुन्छ हैन, आवाजको वेट छाम्दाखेरि यस्तो हुन्छ भनेर अरू गुणहरू चाहिँ त्यसपछि आउन थाल्छन् हैन। तर अब कुकुरहरूको फेरि त्यही आँपलाई देख्यो भने कुकुरले चाहिँ पहिला सुरु गन्धबाट त्यो आँपलाई चिन्छ, अनि यो यस्तो गन्ध भएको वस्तुको अनि बल्ल उनीहरूले नाम दिने काम हुन्छ। त्यसपछि त्यो गन्ध भएको वस्तुको आकार यस्तो छ, यो यस्तो छ भनेर तपाईँले कुकुरको इक्जाम्पल मैले त्यो दिएँ हैन। त्यस्तै अरू कुनै प्राणीहरू छन् होला जसको चाहिँ श्रोत इन्द्रिय हैन बढी डोमिनेटिङ छ, उसले चाहिँ पहिला सुरु कुनै पनि वस्तुलाई ग्रहण गर्दाखेरि पहिला आवाज चिन्छ, अनि त्यसपछि यो आवाज भएको वस्तुको आकार यस्तो छ, गन्ध यस्तो छ भनेर। सो देख्नुभयो नि, हाम्रो जुन जुन इन्द्रिय प्रबल छ त्यो अनुसार चाहिँ हाम्रो लोकहरू चाहिँ हामीले त्यसरी डिफाइन गर्छौँ हैन। हामीले भिजुअली देखेको कुरालाई अरू क्यारेक्टरिस्टिक दिन थाल्छौँ। त्यस्तै कुकुरहरूले चाहिँ गन्ध थाहा पाएपछि यो गन्ध भएको कुराको चाहिँ आकार यस्तो छ भनेर दिन्छ। त्यस्तै कान श्रोत इन्द्रिय बलियो भएको कुनै जनावर छ भने त्यसले यस्तो आवाजको चाहिँ यस्तो आवाज जुन छ त्यसको चाहिँ अरू क्यारेक्टरिस्टिक यस्तो छ है भनेर दिने काम हुन्छ हैन। अब कुनै पनि वस्तुको क्यारेक्टरिस्टिक त एउटा 6-5 इन्द्रियले त त्यसरी दियो हैन, जस्तै आकार, शब्द, आवाज हैन, अनि रङ, गन्धहरू भनेर दियो भने अर्को 6 इन्द्रिय जुन छ हाम्रो मन इन्द्रिय भनिन्छ, त्यसले चाहिँ के गर्छ भने के क्यारेक्टरिस्टिक दिन्छ भने वस्तुलाई चित्तमात्र अनुसार त्यो वस्तु चाहिँ चित्तभन्दा बाहिरपट्टि छ, म यहाँ छु भनेर डुवालिटी देखाइदिन्छ। यो डुवालिटी देखाइदिने कुन चित्त हो भन्दाखेरि अज्ञानी चित्त हो, क्लेशयुक्त चित्त हो चित्तमातृ अनुसार। र यी सबै जुन डुवालिटी देख्ने चित्त छ, रातो देख्ने चित्त छ, तपाईँको आवाज सुन्ने चित्त छ, यो सबै हाम्रो कर्मको फल हुन्। र यो कर्मको फल कहाँ छ भन्दाखेरि, कहाँ रोपिएको छ भन्दाखेरि हाम्रो आलय विज्ञानमा रोपिएको छ है। अब यो कर्मको फल कसले रोपे त भन्ने कुरा आयो हैन। अब ईश्वरवादीहरूले के भन्छ नि, ईश्वरले रोप्दै हो हैन। अब सबै सृष्टिकर्ताले, सृष्टिकर्ता हुन्, सृष्टिकर्तालाई दोष दिने जुन बानी हुन्छ, तिनीहरूले चाहिँ के भन्छन् भने यो कर्मको फल जति पनि यो सृष्टिहरूको निर्माण भएको छ, हामीले देख्छौँ नि सृष्टिहरू बाहिर, त्यो सृष्टिहरू सबै ईश्वरले निर्माण गरिदिएका हुन्। त्यो आँप पनि, आँपको बुटो पनि, हरियालीहरू पनि, यो वन जङ्गल सबै जति जे जे देखिएको छ यो सृष्टि हो, सुन्दर सृष्टि हो। र यो सृष्टिको त सृष्टिकर्ता त हुनैपर्छ होइन, सृष्टि भएपछि त सृष्टिकर्ता त हुनैपर्छ। त्यही भएर यो बाहिर जुन सृष्टिहरू देखेको छ यसको सृष्टिकर्ता छ भनेर ईश्वरवादीहरूले भन्छन् होइन, आत्मावादीहरूले भन्छन्। भने चित्त मात्रले के भन्छ भने पहिला सुरु त यो सृष्टि हो भनेर प्रुफै भएको छैन होइन, यो सबै देखेको छ हाम्रै चित्तले देखेको हो, चित्त मात्र हो। चित्तमा भएका हेतुहरू पप आउट भएर होइन फल दिने अवस्थामा पुग्दाखेरि के हुन्छ नि, जुन फल दिने अवस्था, जुन फल निस्किने हो र त्यो फललाई चाहिँ ग्र्याब गर्ने जुन कन्सियस छ, कन्सियसनेस छ, त्यो चाहिँ सँगै उत्पन्न हुने हो। कजेज एन्ड कन्डिसन मिल्दाखेरि हेतु प्रत्यय जुरेर भने यसको हेतु त यहाँभित्र छ, आफूभित्र छ। हामीले जति पनि देख्छौँ त्यो बाहिरपट्टि, त्यो त हामीले कल्पना गरेको हो, त्यो त बाहिरपट्टि त केही पनि छैन। यो सृष्टि भनेर जुन भनिन्छ हामीले होइन, बाहिरपट्टि यो ईश्वरले जुन सिर्जना गरेको भन्छौँ हामीले होइन, अज्ञानीहरूले, त्यो त चित्त मात्रले के भन्छ नि, त्यो त सृष्टि नै छैन, त्यहाँ सृष्टि नै नभएपछि त्यसको सृष्टिकर्ता नै छैन। यो त जति पनि देखिएको छ त्यो त हेतु प्रत्ययले गर्दाखेरि देखा परेका मात्र हुन्, सपना जस्ता मात्र हुन्। र त्यसको हेतु कहाँ छ भन्दाखेरि हाम्रै आलय विज्ञानमा छ, सबकन्सियसली बसेको छ, संस्कृत भन्छ होइन बौद्ध भाषामा भन्दाखेरि। यो सबकन्सियस भन्ने कुरा त नयाँ वैज्ञानिक पछि मोडर्न भाषा हो होइन, संस्कृत भन्ने संस्कार स्कन्ध भन्ने चलन छ बौद्ध भाषामा। सो हाम्रो चित्त चाहिँ जुन अनुसार संस्कृत भएको छ त्यो अनुसार चाहिँ जब चाहिँ हेतु प्रत्ययहरू जुड्छन् त्यो अनुसार चाहिँ विज्ञान पनि त्यो वस्तु पनि र त्यो वस्तुलाई समात्ने विज्ञान पनि एकैचोटि को सिर्जना हुन्छ। र त्यसको सृष्टिकर्ता को हुन् त भन्दाखेरि हामी आफै नै हौँ। कसरी सृष्टि गऱ्यौँ भन्दाखेरि हामीले बारम्बार काय वाक चित्तबाट जुन कुरा रिपिट गरेका थियौँ त्यो चाहिँ हाम्रो आलय विज्ञानमा रह्यो सबकन्सियसली, अथवा अर्को भाषामा बस्दा हाम्रो आलय विज्ञानलाई त्यसले संस्कृत गरिदियो। अनि त्यो संस्कार अनुसार हामीले पनि वस्तुहरू देख्न थाल्यौँ। अब जुन कुरालाई हामीले आँप भनेर डिफाइन गरेका छौँ, जुन कुरालाई यस्तो स्वादिलो खानेकुरा हो भनेर डिफाइन गरेका छौँ, हाम्रो साइडमा बसेको एउटा कुकुरले त्यही कुरालाई यो आँप हो, यो त खानेकुरा भनेर डिफाइन गर्ला र होइन। कुकुरको त अब वर्ल्ड नै फरक हुन्छ, उसले त जबसम्म गन्ध थाहा पाउँदैन आँपलाई पनि देख्दैन होइन। पहिला खाएको रहेछ भने उसको आलय विज्ञानमा त्यो हेतु बासना रहेछ भने बल्ल त्यसलाई बासना आएपछि चिन्ला, नत्र त आँखामा अगाडि उसको जति पनि आँप हल्लाइदिनुहोस्, कुकुर त केतिर तानिन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ है। अब हामीले देखेको आँप साँचो होला कि कुकुरले को अगाडि त्यो झुन्डाउँदाखेरि पनि नदेख्ने वर्ल्ड जुन छ होइन, आँप रूपी वर्ल्ड छ जुन जसरी हामीले देखेका छौँ त्यसरी नदेखेको वर्ल्ड सच्चाइ होला त भन्ने कुरा को प्रश्नको जवाबमा चित्तमात्रीले के भन्छ भने मानिसको जुन वर्ल्डमा मानिसको हेराइ अनुसार मानिसले देखेको आँप सत्य हो, तर त्यो आँपको परमार्थ सत्य छैन हैन। समृद्धि सत्य जुन मानिसले देखेका छौँ त्यो अनुसार चाहिँ समृद्धि सत्य छ हैन, स्वभाव छ हैन मानिसले देखेको कन्टेक्स्ट अनुसार, तर त्यसको परमार्थ स्वभाव खोज्ने हो भने त्यो आँपको परमार्थ स्वभाव छैन। न त त्यो आँपको परमार्थ स्वभाव हामीले जस्तो देखेका छौँ त्यस्तै भएको भए आँपको आफ्नो तर्फबाट हामीले इम्प्युटेसन नगरिकन आफ्नो तर्फबाट त्यो परमार्थमा नै आँप हामीले सोचेकै जस्तो भएको भए त कुकुरले पनि कमिलाहरूले पनि सबैले त्यसलाई देखेर हैन त्यसको पछाडि लाग्न पर्ने हो। अथवा कुनै आँपै नभए देख्ने मान्छेले पनि उसको अगाडि आँप राखिदिनुहोस्, उसले त ढुङ्गा र आँप बिच त केही छुटाउन पनि सक्दैन होइन। यहाँ त पहेँलो कुरा, पहेँलो कलरको ढुङ्गा रहेछ भन्छ आँपै नदेखेकोले होइन, किनभने उसको चित्तमा चाहिँ, उसको चित्त चाहिँ आँप देख्ने संस्कार चाहिँ उसको चित्तमा छैन, त्यही भएर उसले आँपलाई चिन्दैन। तर हामी जसमा चाहिँ आँपलाई देखेको संस्कार जुन छ भित्रपट्टि, त्यसले चाहिँ जब हेतु प्रत्यय जब अगाडि आउँछन्, आँपहरू अगाडि आउँछ, त्यसपछि आँप चिनिन्छ हामीले है। र त्यो आँप चिन्ने काम चाहिँ हाम्रो कर्मको फल हो। त्यसको हेतु चाहिँ हाम्रो भित्रपट्टि सबकन्सियस माइन्डमा छ र जब परिपाक हुन्छ त्यो बेला चाहिँ हाम्रो आँप र आँप देख्ने विज्ञान चाहिँ होइन, चक्षु विज्ञान चाहिँ सँगै उत्पन्न हुन्छ र आँप देख्ने काम र आँप चाहिँ हाम्रो आँखा अगाडि आउने देखिने काम चाहिँ साइमल्टेनियसली हुन्छ। र यही नै हेतु यही हाम्रो कर्मफल हो होइन। कर्मफललाई हेतुफललाई चाहिँ यसरी चित्तमातृले डिफाइन गर्छ है। अब लेखमा चाहिँ मैले अर्को इक्जाम्पल दिएको छु होइन। अब यसमा के इक्जाम्पल दिएको छु भन्दाखेरि आशय त्यही हो होइन। अब यसमा चाहिँ अब अर्को अब जनावरलाई र मानिसकै अनुभूतिको कुरा गर्दाखेरि एउटा बच्चाको अनुभूति भयो होइन, अनि एउटा वयस्कको अनुभूति भयो, अनि त्यसपछि एउटा बुढोको अनुभूति होइन। उनीहरूको तिनजनाको अगाडिपट्टि एउटा बच्चाको आमालाई राखिदिनु भयो अथवा जवान केटीलाई राखिदिनु भयो र एउटा काम गर्ने केटीलाई राखिदिनु भयो भने यो तिनजना जुन छन् बच्चा, जवान र बुढोको आँखा चाहिँ होइन कोतिर जान्छ भन्ने कुरा त हामी सबैलाई थाहा छ होइन। बच्चा चाहिँ आमातिर तानिन्छ, अब बुढो मान्छे त अब मलाई कसले सेवा गर्छ बुढेसकालमा, त्यतैतिर तानिन्छ होइन। भने जवान केटाको चाहिँ अब जवान केटीहरूसँग तानिन्छ होइन। अब त सबैको त इन्द्रिय त त्यही हो नि, छ इन्द्रिय त्यही हो होइन, चक्षु इन्द्रिय त्यही हो, सबै एउटै प्रकारको छ होइन। आवाज ग्रहण गर्ने, वस्तु ग्रहण गर्ने, स्वाद ग्रहण गर्ने सबै छ। तर हाम्रो तान्यो किन त? बच्चाको एकतिर तानियो होइन, अनि वयस्कको एकतिर तानियो र बुढोको एकतिर तानियो। त्यो तान्नेको कारण के हो भने उनको चित्तमा चाहिँ पहिले सुरु संस्कृत भइसकेको छ उनीहरू चित्त। त्यो अनुसार उनीहरूले बच्चाले चाहिँ जवान आमा देख्दैन, सेविका पनि देख्दैन, आमालाई देख्छ, आमातिर दौडिन्छ बच्चा। भने वयस्क मान्छेले चाहिँ तपाईँको बच्चाको आमासँग पनि मतलब छैन होइन, उसलाई सेविकासँग पनि मतलब छैन, जवान ब्युटिफुल केटी देखेपछि वयस्क उतै तानिन्छ होइन। त्यस्तै बुढोलाई चाहिँ बुढोको चित्त चाहिँ अब संस्कृत त्यसरी भएको छ कि उसले बच्चाको आमालाई पनि मतलब छैन, जवान आमा पनि के मतलब यिनीहरूलाई भन्ने हुन्छ। उसलाई चाहिँ मलाई बुढेसकालमा जसले सेवा गर्छ त्यहीतिर खाना पकाएर जसले दिन्छ त्यही सेविकातिर तानिन्छ होइन। अब त्यस्तै अब तपाईँको सो यिनीहरूको तिनवटाको अनुभूति छुट्टै भयो नि त। उनीहरूले बाहिर देख्ने अनुभूति होइन, मान्छेकै कुरा गर्दाखेरि बच्चाको अनुभूति एउटा भयो, वयस्कको अनुभूति अर्को भयो, बुढोको अनुभूति अर्को भयो होइन। अब त्यो अनुभूतिहरू सबै बाहिर छन् त भनेर सोद्धाखेरि, क्वेसन सोद्धाखेरि चित्तमातृले चाहिँ छैन भन्छ। यो सबै अनुभूति हाम्रो चित्त मात्र हुन्, हाम्रो चित्त कसरी संस्कृत भएको छ त्यो अनुसार चाहिँ देख्ने काम हुन्छ भनेर। त्यस्तै अब रिसा, एउटा एकदम रिसा मान्छेले यो संसारलाई गर्ने अनुभूति छुट्टै हुन्छ होइन। अनि कोही करुणावान मान्छे छ भने जतिसुकै दुःख आओस् ऊ चाहिँ अब आफ्नै संसारमा लट्ठ हुन्छ होइन, उसको अनुभूति आफ्नै हुन्छ होइन। अब रिसा मान्छे फेरि त्यो सानो त्यो पिलोमा छुन पनि पर्दैन, फु गरिदियो भने दुखे जस्तै पुरा सधैँ उसको जिन्दगी नै, उसको अनुभूति नै त्यसरी गइरहेको हुन्छ लाइफ होइन। भनेपछि कसको अनुभूति ठिक होला त भन्दाखेरि चित्तमातृको जवाब अनुसार चाहिँ सबै कुरा चित्त मात्र हो। अज्ञानताले गर्दाखेरि सबै अनुभूति बाहिर छन्, अनुभूतिका वस्तुहरू बाहिर छन् भनेर जसरी हाम्रो 5 इन्द्रियले जसरी वस्तुहरूको एउटा एउटा क्यारेक्टरिस्टिकलाई ग्रहण गरेर हाम्रो अगाडि प्रस्तुत गर्दै हुन्छ, त्यस्तै हाम्रो छैटौँ जुन इन्द्रिय छ मनेन्द्रिय, त्यसले चाहिँ वस्तुलाई चाहिँ हामीभन्दा बाहिरपट्टि छ भनेर देखाइदिएको हुन्छ। तर त्यहाँ डुवालिटी चाहिँ हुँदैन, सबै कुरा चाहिँ चित्त मात्र हो भनेर उनीहरूले त्यसरी नन डुवालिटीमा जान्छन् है। आजको कन्टेक्स्ट चाहिँ त्यही भयो। आजको कन्टेक्स्ट चाहिँ चित्त मात्रको सिद्धान्त अनुसार कर्म फल र हेतुफलको व्याख्या भन्ने हामीले त्यो जुन मैले पोस्ट गरेको थिएँ, हामीलाई अनुभूति भइरहेको बाहिरी जगत हाम्रो चित्त मात्र हो र यो जगतलाई हाम्रो चित्तले सिर्जना गरेको हो भनेर कसरी व्याख्या गर्छ भन्ने कुरा व्याख्या गरेँ मैले है। 24 मिनट भएछ। त्यसपछिको दोस्रो पोस्ट पनि थियो जसको मैले भिडियो बनाएको थिइनँ, यसो हेरौँ है त मैले त्यसमा के लेखेको थिएँ। ओके, सही, चित्त मात्रको सिद्धान्त अनुसार हेतुफल कर्मफलको व्याख्या भन्ने रहेछ अर्को दोस्रो पनि। यही आज चाहिँ जुन आलय विज्ञानको कुरा गरेँ त्यही लेखेको छु मैले यसमा पनि होइन। अनि त्यसपछि संस्कार जुन हेतुहरू छ आलय विज्ञानमा हुन्छ र कर्म परिपाक हुँदाखेरि त्यही कुरा चाहिँ देखा पर्छन् आफ्नो अगाडि होइन, जुन वस्तु देखेका हुन्छन्। र अनि अब एउटा कन्ट्रोभर्सियल कुरा चित्त मात्रको के छ भने जसले मध्यमिकाले मन नपराउने कुरा र तपाईँको वैभाषिकाले मन नपराउने चिडिने कुरा, यो जुन आफूलाई देख्ने चक्षु विज्ञान र अनि आप पनि सँगै एउटै हेतुबाट जुन निस्केको हुन्छ भन्छ होइन, जसको हेतु चाहिँ हाम्रो आलय विज्ञानमा हुन्छ र हेतु प्रत्यय जुरेपछि त्यो दुईटा कुरा चाहिँ एकैचोटि निस्किन्छन् होइन, फलको रूपमा निस्किन्छन् होइन। अनि विज्ञानले कसरी थाहा पाउँछ भन्दाखेरि उनीहरूले चाहिँ के सिद्धान्तलाई अगाडि सार्छ भने स्वसंवेदना भन्ने एउटा कन्ट्रोभर्सियल टपिक छ, जसलाई चाहिँ तपाईँको वैभाषिकाले पनि मान्दैन, मध्यमिकाले पनि मान्दैन। यसको बारेमा छुट्टै एउटा, यसको बारेमा छुट्टै व्याख्या गर्नुपर्छ, लामो व्याख्या हुन्छ यसको पनि। र अहिले चाहिँ तपाईँको सबै कुरा चित्त हो र चित्तले चित्तलाई नै देखेको भनेर भन्छ चित्त मात्रीले होइन। जस्तै ऐनामा तपाईँको वस्तुहरू जसरी देखा पर्छन् होइन, अब ऐना र वस्तु एउटै पनि भन्न सकिन्न, छुट्टा पनि छुट्टा छुट्टै पनि भन्न सकिँदैन होइन। त्यसरी नै हाम्रो आलय विज्ञान जुन छ त्यसलाई चाहिँ वस्तुहरू र आफ्नै चित्तहरू चाहिँ एकै नजर आउँछ होइन। ऐनामा वस्तु जसरी हामीले ऐनामा हेर्दाखेरि वस्तु आफ्नो अनुहार र वस्तुहरू देखिन्छ नि, त्यस्तै आलय विज्ञानले हेर्दाखेरि चाहिँ वस्तु र आफ्नै त्यो वस्तु हेरेको चित्तलाई पनि देख्छ आलय विज्ञानले भनेर जुन आलय चित्तमातृहरूले जुन अगाडि सारेका छन् त्यसमा चाहिँ मध्यमिकाहरूले चाहिँ एकदम रिफ्युटेसन गर्ने नै है, त्यसलाई अब त्यसको बारेमा फेरि छुट्टै भिडियो बनाउला, लामो भिडियो हुन्छ त्यो, रमाइलो छ त्यो चाहिँ, राम्रो लाग्छ मलाई त्यसको खण्डन मण्डनहरू सुन्न है। अब आजलाई यति नै बन्द गरौँ। आजको भिडियोको निष्कर्ष के भने हामीले जति पनि वस्तुहरू देख्छौँ, आँप देख्छौँ कि सुन्तला देख्छौँ कि होइन, कठोर मान्छे देख्छौँ कि मायालु मान्छे देख्छौँ कि होइन, अगाडि संसार मायालु प्रेमले पूर्ण देख्छौँ कि होइन, यो संसार त एकदमै ऊ छ भनेर अब एकदम निराश भइरहेका हुन्छौँ कि होइन, खिन्नता भइरहेको हुन्छ नि, त्यो सबै बाहिरपट्टि त्यो खिन्नता उत्पन्न गर्ने वस्तुहरू छैनन् कि हाम्रै आलय विज्ञानमा हेतुको रूपमा छन्। जब कर्महरू जुड्छन् होइन, हेतु प्रत्ययहरू जुड्छन्, त्यही कर्म चाहिँ तपाईँको फलमा परिवर्तन भएर त्यो फल र त्यो फल देख्ने विज्ञान चाहिँ सँगै उत्पन्न भएर देख्ने काम हुन्छ। तर त्यहाँ चाहिँ चित्तभन्दा परपट्टि वस्तु चाहिँ केही पनि छैन, सबै हाम्रै चित्त मात्र भनेर भन्ने सिद्धान्त चाहिँ चित्तमात्रीको। यति बुझ्नुहोस् है त। आजलाई यति नै बन्द गरौँ। भवतु सर्वमङ्गलम।